नमस्कार, कार्यक्रम सक्छिन छोरीमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निरज नेउपाने। यो कार्यक्रम जागृति बाल तथा युवा सरोकार नेपाल र क्यानलनको सहयोगमा एसटिजी स्टुडियोले प्रस्तुत गरेको। दर्शकवृन्द, यो कार्यक्रममा हामीले विशेष गरेर छोरीका सवाल उठाउँछौँ र छोरीका प्रेरणादायक स्टोरीहरू यहाँहरू समक्ष प्रेषित गर्छौँ। आज पनि हामी यस्तै अभियानमा अर्को श्रृङ्खला लिएर आएका छौँ। 44,000 भन्दा धेरै नागरिक सङ्घ सङ्गठनहरू कार्यरत छन्। नागरिक सङ्घ सङ्गठनहरूले छोरीका लागि र छोरी सशक्तिकरणका लागि विभिन्न कार्यक्रमहरू तपाईँ हामीमाझ ल्याइरहेका छन्। यसै सिलसिलामा विगत लामो समय अर्थात् 25 वर्षदेखि नागरिक सङ्घ सङ्गठनमा आफ्नो नेतृत्वदायी भूमिका लिँदै अर्थात् 7,000 भन्दा बढी गैर सरकारी संस्थाहरूको नेतृत्व लिँदै गरेको गैर सरकारी संस्था महासङ्घको नेतृत्व पङ्क्तिमा आफ्नो नेतृत्वदायी भूमिका निर्वाह गरिसक्नुभएका आजको अतिथि हामीले निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई हामी यो कार्यक्रममा स्वागत गरौँ। उहाँ हुनुहुन्छ शर्मिला कार्की। शर्मिलाजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यसै गरी हामीसँग समग्र राष्ट्रिय किशोरी सञ्जाल सुन्दा नै लाग्छ यो किशोरीको जमातको नेतृत्व गर्ने एउटा समूह हो। त्यो समूहमा नेतृत्वदायी भूमिका खेल्ने अर्को किशोरी छोरी हामीसँग हुनुहुन्छ, मेनुका थापाजी। उहाँलाई पनि स्वागत छ।
धन्यवाद।
मेनुकाजी, अब तपाईँलाई कार्यक्रम सक्छिन छोरीमा आउनु भएको छ, तपाईँलाई लाग्छ छोरी सक्छिन् त?
अफकोर्स सक्छिन् नि। सपोज म इक्जाम्पल छु, म नसक्ने भइदिएको भए यहाँसम्म आएर यति ठुलो प्रोग्राममा पार्टिसिपेट हुन थिएँ होला। सो अफकोर्स सक्छिन् छोरीले। देश नै हाम्रो देश नेपालकै राष्ट्रपति नै अब छोरी हुनुहुन्छ भने अफकोर्स छोरीले सक्छिन्।
देश नेपालले प्रमाणित गरिसकेको छ, अब छोरीले सक्छिन्। शर्मिलाजी, तपाईँलाई के लाग्छ, छोरीले सक्छिन् त?
मलाई कस्तो लाग्छ भने छोरीले सक्छिन् छोराले सक्छिन् भन्ने भन्दा पनि मौका जसले पाउँछ उसले सक्छ। छोरीले सक्छिन् भन्नुपर्ने बाध्यता हामीलाई हाम्रो समाजले गराएको हो। यदि हामीले छोरा छोरीलाई एउटै मौका प्रदान गरेर हुर्काउँथ्यौँ भने यस्तो खालको चाहिने छोरी सक्छिन् भनेर हामीले आज वकालत गर्नको लागि टेलिभिजन प्रोग्राम बनाइरहनु पर्थ्यो जस्तो मलाई लाग्दैन। पितृसत्तात्मक संरचनाको चाहिने जुन ओतप्रोत रहेको छ विश्वभरि नै, त्यसमध्ये पनि our part of world, हाम्रो संसारमा हामी बसेको संसार भनेको साउथ एसिया, जहाँ धेरैजसो चाहिने समुदाय समूहहरू चाहिँ अहिले पनि पितृसत्तात्मक संरचनामा रहेको छ, जसले छोराहरूलाई बढी चाहिने प्रेफरेन्स, बढी मान्यता, त्यो चाहिने यो लोकमा परलोकमा सबै कुराहरू चाहिँ भन्ने अन्धविश्वास, कुरीति, अशिक्षा यस्ता कुराहरूले हामी जकडिएका छौँ। त्यस कारणले मात्रै छोरीले सक्छिन् कि सक्दैनन् भन्ने शङ्का उब्जाइदिने वातावरण बनेको हो। अदरवाइज एउटा मान्छेले गर्न सक्ने काम एउटी छोरीले पनि गर्न सक्छिन्।
एकदमै हामीलाई पनि विश्वास छ छोरीले सक्छिन्, किनकि हामीसँग यस्ता हुनार छोरीहरू आइपुग्नु भएको छ। तपाईँले अघि अफकोर्स सक्छिन् छोरी भन्नुभयो, यो सक्नका लागि तपाईँले बाल क्लबको एउटा सदस्य हुँदै गर्दा, एउटा किशोरी सञ्जाललाई नेतृत्व लिँदै गर्दा सहजै सक्छिन् क्या कि तपाईँले केही चुनौतीहरू, अप्ठ्याराहरू पाउनु भएको छ?
अप्ठ्याराहरू त धेरै पाएको छौँ। अब किशोरी भन्ने बित्तिकै, हामी छोरी भन्ने बित्तिकै फ्यामिलीले सपोर्ट गर्नुहुन्छ, तर समाजमा हामीलाई हेर्ने नजर भिन्नै हुन्छ। अब अलिकति एकछिन पनि जुन हामी आउने जुन टाइम छ नि रेगुलर टाइम बाहेक 2-3 मिनट मात्र ढिला भयो भने पनि ल यो कहाँ गएर आए, के गरेर आए, कोसँग आए, कहाँ गए, कोसँग घुम्न गए कि, त्यस्तो हुन्छ। अनि अर्को कुरा चाहिँ हामी जुन यात्रा गरिरहेको जुन समयमा हुन्छ त्यतिखेर पनि हामीले सेफ फिल हुँदैन। लैङ्गिक हिंसाहरू घटिरहेका छन्। मैले पनि भोगेको प्रब्लम हो यो, होइन। बसमा अब यात्रा गरिरहेको बेलामा अब हुन्छ नि, जतापाती अब हुन्छ नि, भिडमा त कसले छोयो कसले छोयो याद हुँदैन नि, त्यस्तो जथाभावी छुने। अनि त्यति मात्र नभएर अर्को के हो भनेदेखि हाम्रो जुन सोसाइटीमा हुन्छ नि, आज ढिला आयो भयो होइन, बिहान उठेर अब हुन्छ नि त्यो बाटै हिँड्न मन नलाग्ने जस्तो खालको सिचुएसन हुन्छ क्या। नानी त किन ढिला आएकी, ह्यान त्यान यस्तो खालको क्वेसनहरू हुन्छ। त्यति पनि नभएर हाम्रै फ्यामिलीमा हाम्रै प्यारेन्ट्सहरूले छोरी स्कुल गएर आए होइन, स्कुल गएर केही सिकेर आए कि छोरी पहिला जस्तो थियो त्यस्तै भएर आए, केही त भएन भन्ने खालको क्वेसनहरू रेज भइरहेको हुन्छ।
अब एकदमै मेनुकाजीले हामीलाई जल्दो बल्दो कुरा उठाउनु भयो। यो शर्मिलाजीले पनि तपाईँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको एउटा विज्ञ समूह सदस्य पनि हुनुहुन्छ, एउटा मानवाधिकार कर्मी भएर 25 वर्षको अनुभव पनि बटुल्नु भएको छ। अघि मेनुकाजीले भनेको कुरालाई कसरी हेर्नु भएको छ? एउटा विज्ञ समूहले एउटा छोरी चाहिँ घरमा सुरक्षित आए कि आएनन् भनेर चिन्तित हुने आज समाज अथवा परिवार भइरहेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँहरू?
अब कस्तो छ भने मैले अघि सुरुवातमा बोल्दाखेरि पनि यो कुराहरू भने, छोरीहरूलाई चाहिँ नै एउटा सुरुदेखि नै अब्जेक्टको रूपमा, वस्तुको रूपमा, अझ अहिले त धेरै यसको चाहिँ नि अवस्था सुधारिएको छ, अगाडि आइसकेको छ। आजको छोरीहरू त यति गरेर एउटा चाहिँ ठुला ठुला सञ्जालहरू बनेर अरू कार्यक्रमहरू भएर त्यसले धेरै टेवा पुर्याएको छ। सरकारले पनि यसप्रति ध्यान पुर्याएकै छ, यथेष्ट अथवा गर्नुपर्ने जति त गरेको छैन होला, तर पनि अदरवाइज चाहिँ नि सुरुवातका दिनहरूमा छोरी चाहिँ खालि अरूको घरमा पठाउनको लागि, बिहा गरेर पठाइदिनको लागि एउटा अब्जेक्ट वस्तुको रूपमा उसलाई चाहिँ जसरी भए पनि त्यो घरमा एडजस्ट हुँदाखेरि त्यहाँ कस्तो कस्तो कुराको डिमान्ड हुन्छ, बिस्तारै बोल्ने, एकदम चाहिँ नि लजालु भएर बोल्ने, बिस्तारै हिँड्ने, घरभित्रका कामहरू राम्रोसँग जान्ने, खाना पकाउन जान्ने, के गर्न जान्ने, बत्ती काट्न जान्ने, त्यस्ता खालका कुराहरूमा मात्रै सिप ज्ञानहरू सिकाउने, ऊ आफै सक्षम भएर नेपाली उखान टुक्काको आधारमा आफ्नै खुट्टामा उभिएर आफै एउटा पूर्ण मानव भएर उसले गरेर खाओस् भन्ने खालको वातावरणमा छैन हाम्रो। तर अब धेरै लगानी लाग्ने, म चाहिँ त्यसो भन्छु, इन्भेस्ट गर्ने, पैसा इन्भेस्ट गरेर पढाउने खालका चाहिँ यस्तो किसिमको नलेजहरू पनि नगर्ने, खालि उसलाई तयारी पार्ने भनेको अरूको घरमा पठाइदिने जातको रूपमा मात्रै। पहिले त अत्यन्तै धेरै थियो, यसका चाहिँ नि अझै चाहिँ धेरै बाँकी छन् अहिले पनि, तर यो सकारात्मक ट्रेन्डतिर छ।
अलिअलि धेरै बाँकी छन्। एकदमै यसले पनि प्रमाणित गरिसकेको छ कि
त्यस कारणले गर्दाखेरि इनाब्लिङ इन्भाइरोमेन्ट छैन, तर नकारात्मक छैन, अहिले चाहिँ सकारात्मक छ।
त्यसैले पनि हामी दक्षिण एसियाको चाहिँ महिला सशक्तिकरणमा अग्रणी स्थानमा छौँ भन्ने हाम्रो
अब एक्ज्याक्ट ठिक भन्नुभयो, अघि बहिनीले भन्नुभयो, अब सन् 2072मा त हामी मुलुकै सिङ्गे महिलाले चलाइरहेका थिए। हाम्रो राष्ट्रपति महिला हुनुहुन्थ्यो, हाम्रो सभामुख महिला हुनुहुन्थ्यो, हाम्रो तपाईँको चाहिने प्रधान के अरे न्यायाधीश महिला हुनुहुन्थ्यो। सो किन गर्न सक्दैन महिलाले? हामी गर्न सक्छौँ भन्ने कुरा नेपालले त प्रमाणित पनि गरिसकेको छ।
प्रमाणित गरिसकेको छ। बिस्तारै परिवर्तन हुँदैछ। मेनुकाजी, तपाईँ यो किशोरीहरूसँग काम गर्दा धेरै जिल्ला जिल्लामा पनि जानुभयो, धेरै जिल्लाका हाम्रो नेपालको लगभग सबै प्रदेशका किशोरीहरूसँग तपाईँ छलफल गर्नुहुन्छ। तपाईँ काठमाडौँको भक्तपुरमा, काठमाडौँको नजिकै भक्तपुरमा जन्मिनु भएको, तपाईँलाई यो फिल्डमा लाग्दै गर्दा समग्र किशोरीहरूको समस्याहरू चाहिँ एउटै देख्नु भएको छ कि फरक फरक किसिमका देख्नु भएको छ, के देख्नु भएको छ?
फरक फरक छ। अब अघि नै म्यामले भनिसक्नुभयो होइन, हामी किशोरीहरूलाई चाहिँ एउटा अब्जेक्टको रूपमा हेरिन्छ। हामीलाई चाहिँ घरभित्रको सीमित जुन हुन्छ नि, घरभित्र मात्र काम गर्ने खालको होइन, बाहिर काहीँ पनि हुन्छ नि उनीहरूको बाहिर केही कामै नभएको जस्तो गरिन्छ एउटा त। अर्को भनेको चाहिँ हाम्रो बालविवाह, किशोरीमै उनीहरूले होइन रुचाउँदै नरुचाए पनि उनीहरूको जबरजस्ती विवाह गर्ने, यसले बिहे गरेर जाने त हो नि, अहिले गरिदिउँ न आनन्द, नपढाउनु पर्छ न के गर्नुपर्छ भन्ने खालको प्रवृत्ति। अर्को छ छुवाछुत। केही हदसम्म त अहिले अलिक कन्ट्रोल भयो होला, अलि न्यूनीकरण भयो होला, तर अझै पनि छ नि। अहिलेसम्म त हामीले किचनमा गएर महिनावारी भएको बेला अहिले पनि किचनमा गएर खाना पकाउन पाउँदैनौँ नि। त्यति मात्र नभएर जुन अहिले रेप केस पनि अहिलेको एकदम जल्दो बल्दो प्रब्लम हो। त्यति मात्र नभएर एसिड अट्याक जस्तो प्रब्लमहरू,
तपाईँ त यो अभियानमा पनि एकदमै एक्टिभली लाग्नु भएको छ, अहिले के के गरिराख्नु भएको छ त्यो पनि भनिदिनुहोस् त।
एडभोकेसी होइन, गर्ल्सहरूलाई अब यो न्यूनीकरण गर्न आफूले बच्नको लागि के गर्ने भनेर एडभोकेसी गर्दैछु एउटा त। अनि अर्को भनेको यो यसले चाहिँ यति विकराल रूप लिइसक्यो कि हामी छोरी मान्छे एउटा कुनै ठाउँमा हिँड्दाखेरि आफूले सुरक्षित महसुस गर्न सक्दैनौँ। आखिर कहिलेसम्म हामी आफूले असुरक्षित महसुस गर्ने, हामी कहिले चाहिँ सुरक्षित महसुस गर्न सक्ने हुन्छौँ? त्यो एउटा चाहिँ एकदम
त्यही यो के गर्ने होला? अघि एकजना हाम्रो यहाँले भन्नुभएको छ, यसमा विज्ञ समूहमा पनि हुनुहुन्छ।
बहिनीले कुरा गरिराख्दाखेरि म एकदम गम्भीरताका साथ सुनिरहेको थिएँ। कस्तो किसिमको चाहिने एनालाइसिस उहाँको कुरालाई गर्दा एउटा यसका तिनवटा पक्ष मैले हेर्छु। एउटा कुरा चाहिँ जसले एसिड छर्किन चाहिने प्रयास गर्छ, अरू कुरा गर्छ, यसमा शक्ति संरचनाको कुरा छ, उसले आफ्नो शक्ति देखाइराखेको छ।
हजुर।
ए त मलाई यो कुरा नगर्ने, उसलाई एसिड छर्केर उसले के गर्न खोजिरहेको छ, तँलाई जीवनभरि चाहिँ तँलाई कुरूप बनाइदिन्छु र चाहिने त चाहिँ कतैको नालायक हुन्छस्, तेरो जीवन नष्ट हुन्छ, कुनै अर्को केटासँग तेरो चाहिने बिहाबारी हुँदैन, सम्बन्ध हुँदैन, यो हुँदैन, गरिदिन्छु तँलाई र तँलाई देखाइदिन्छु भन्नु त शक्तिको कुरा हो। एउटा शक्तिको संरचना छ भने अर्को कुरा चाहिँ कुरीति र अन्धविश्वास। आज पनि हामी ल बहिनीले त यहाँनिर बार्ने चाहिँ उसको कुरा गर्नुभयो, के अरे मिन्सुरेन्सको कुरा गर्नुभयो, त्यो पनि मानसिक रूपको प्रताडना नै हो कि आफ्नो घरमा त्यहाँ नजाऊ, यहाँ नजाऊ, उहाँ नजाऊ, त्यो त कुरा त्यहाँ राखौँ। छाउपडीमा जाउँ, हामी छाउपडीमा जाने हो भनेदेखि आज मान्छे महिलाहरू, किशोरीहरू अथवा ठुलो एडल्ट महिलाहरू पनि पर गोठमा गएर सुतेर बाघले खाएर आगो राति तातोको लागि बालेको आगोमा निसासिएर मरेको, जलेको होइन निसासिएर मरेको, हामी भर्खर त्यसमा त्यहाँ गएर आएका छौँ।
जलेको पनि हामीले धेरै
यस्तो अवस्था रहेको, त्यसलाई चाहिँ म अन्धविश्वास कुरीति भन्न चाहन्छु। र अब के हो त यस्तो स्थिति भन्दाखेरि यो सबै चाहिँ नि मानसिक सोच हो।
अब अझै तपाईँले भने जस्तो हामी नीतिगत रूपमा, प्रक्रियागत रूपमा धेरै अगाडि बढ्यौँ, तर अझै हाम्रो व्यवहारिक रूपमा र सोचमा बदल्न चाहिँ धेरै
नीतिगत रूपमा पनि अगाडि बढ्यौँ, प्रक्रियामा पनि अगाडि बढ्यौँ, कार्यान्वयन पनि सुरुवात गऱ्यौँ, तर यति ऱ्याम्पेन्ट, यति ठुलो खाडल छ, यति धेरै विभेद छ, यो सानो तपाईँको 3 घन्टामा हामी खास कुरा गर्न सक्दैनौँ। महिलाहरूले भएका समस्याको बारेमा अपराधपूर्ण किसिमका चाहिने महिलाका मानव अधिकार हनन हुने, उनीमाथि हिंसा गर्ने, उनलाई
समग्र रूपमा हामीले अहिले यसरी बुझौँ कि हाम्रो यो अवस्थालाई र चुनौतीलाई सबैभन्दा कुरा चाहिँ हाम्रो व्यवहार र सोचमा बदल्न आवश्यक छ भन्ने कुरा चाहिँ कार्यान्वयनको पक्ष अझै बाँकी छ।
परिवर्तन र कार्यान्वयन।
दर्शकबिन, हामीले यो अलिकति चुनौतीमा छलफल गऱ्यौँ, योभन्दा पछाडि फेरि पनि हामी यही विषयमा छलफल गर्नेछौँ। अहिले भने छोटो विश्राममा छ। नमस्कार, फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम सक्षम छोरी। अनि यो कार्यक्रम सक्षम छोरी जागृति बाल तथा युवा सरकार नेपाल र क्यानलनको सहयोगमा एसटिजी स्टुडियोको प्रस्तुति हो। म मेनुकाजीसँग जान्छु कि तपाईँहरूले विशेष गरेर किशोरी सशक्तिकरणमा अगाडि बढ्ने नेतृत्व गर्ने समूहमा काम गर्नुभयो, तपाईँले भने चुनौती पनि पाउनुभयो। यो चुनौतीहरूलाई हटाउन चाहिँ अथवा यो चुनौतीहरूलाई अब हामीले किशोरीबाट नै यसलाई न्यूनीकरण गर्नुपर्छ, हामी पनि आफ्नो आवाज लिएर जानुपर्छ भन्ने तरिकाले कस्ता कस्ता कार्यक्रमहरू लिएर जानुभएको छ, कसरी समन्वय गर्नुभएको छ?
अब हामीले चाहिँ सर्वप्रथम कार्यक्रम गरिरहेको चाहिँ अहिले त्यस्ता जुन घटनाहरू न्यूनीकरण गर्नको लागि चाहिँ एडभोकेसी हो फर्स्ट अफ अल होइन। अनि त्यसपछि जुन किशोरीहरूले हिंसा भोगिरहनु भएको छ त्यसलाई न्यूनीकरण गरेर चाहिँ अवेरनेस प्रोग्रामहरू हुन्छ नि, जुन यो चाहिँ हिंसा हो, यसलाई चाहिँ सहेर नबसौँ, यसको विरुद्ध आवाज उठाउँ भन्ने त्यो एउटा गरिरहेको छौँ। र अर्को भनेको चाहिँ धेरै खालको प्रोग्राम त हामीले गर्न सकिरहेको छैनौँ, किनभने हामी त किशोरीहरू होइन, हाम्रो कुनै आयोजक पनि छैन होइन। अब हामीले गर्नुपर्नेको हामीले गर्न सक्ने र हामीले गर्नुपर्ने कामहरू त गरिरहेका छौँ, तर अझै बढी जति बढी भयो नि त्यति प्रब्लम घट्ने हो नि होइन। अझै धेरै चाहिँ प्रोग्रामहरू चाहिँ कस्ता कस्ता खालका प्रोग्रामहरू गर्न सक्नुहुन्छ, म यहाँ हाम्रो म्यामलाई सोध्न चाहन्छु।
म्याम, के गर्न सकिएला कार्यक्रम?
मेनका बहिनीले पनि केही कुराहरू राख्नुभयो कि हामी समूह भएर, किशोरी समूह मात्रै होइन, सञ्जाल बनेर अवेरनेसको चाहिँ कुरा ल्याइरहेका छौँ। कतिपय बेलामा यो त हामी महिलालाई घट्ने नै हो, हाम्रो जातै यस्तो हो भन्ने पनि कुराहरू हुन्छ। त्यस्तो होइन है, हामीले आवाज निकाल्नुपर्छ भन्ने कुरा सबभन्दा प्राइम र बेसिक कुरा त त्यही हो। जसलाई घटना हुन्छ उसले चाहिँ मलाई घटना भयो भन्ने बारेमा जानकारी राखेर म हिंसामा परेको छु, मलाई ट्रिट गर, मलाई चाहिँ यो गर भन्नु एकदम प्राइम दायित्व हो। उहाँले त्यो गर्नुभएको छ। र यस्तो खालको गैर सरकारी, उहाँहरू पनि गैर सरकारी नै हो, एउटा समूह भनेको चाहिँ अनौपचारिकै हो होइन। उहाँहरूले हामीले चाहिँ गर्न के सक्छौँ, उहाँहरू जस्तो संस्थाले भने यस्तै आवाजहरू उठाउने, सशक्तिकरण गर्ने, सानातिना सहयोग गर्ने गर्न सक्छौँ। तर मेन दायित्व भनेको राज्यको हो, सरकारको मेन दायित्व भनेको विभिन्न मन्त्रालय छन्, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय नै छ, सिँगै राज्यको एउटा चाहिँ प्रक्रियाहरू बन्नुपर्छ। राज्यमा यस्ता कुराहरूलाई आवाज उठाउनको लागि चाहिँ हिजोसम्म संवैधानिक थिएन, आज संवैधानिक भएको महिला आयोग रहेको छ, लगायत अन्य निकायहरू पनि चाहिँ गर्ल्सलाई हेर्नुपर्छ भन्ने कुरा। अर्को स्वास्थ्य मन्त्रालय अन्तर्गत छोरीको कुरा त त्यहाँबाट पनि हामी जोड्न सक्छौँ कि हाम्रो प्रजनन स्वास्थ्यको चाहिँ 7-8 साइकल मध्येमा एडोलेसन महिला गर्लहरूको चाहिँ एउटा साइकल महत्त्वपूर्ण साइकल हो। त्यो साइकलमा हामीले कसरी उहाँलाई राम्रो खाना दिने, कसरी उहाँको प्रजनन क्यापासिटी बढ्ने कुरालाई अहिलेदेखि नै उहाँको शरीरलाई राम्रो बनाउने, त्यसरी हरेक दृष्टिकोणले हेर्ने हो भने राज्यको प्रमुख दायित्व हो यस्ता खालका समूह सञ्जालले त सहयोग गर्ने हो होइन।
तपाईँले यसमा हजुरलाई यसमा एउटा जस्तै।
तपाईँले आजभन्दा 30 वर्ष अगाडि एउटा यो अभियानमा प्रवेश गर्नुभयो, खोटाङबाट आफ्नो अभियानहरू सुरु गर्नुभयो, कामहरू लिएर जानुभयो। आज तपाईँले त्यो 25 वर्ष अगाडिका क्याम्पेनिङहरू गर्ने तरिकाहरू, आज किशोरी छोरीकालाई सशक्ति गर्ने तरिकाहरू र आजको अवस्था हेर्दा चाहिँ तपाईँले कस्तो भिन्नता पाउनु?
तपाईँले भन्नुभयो कि तपाईँले आजभन्दा 20, 25, 25, 30 वर्ष अगाडि गरेको एडभोकेसी र अहिलेको एडभोकेसीमा के फरक छ? मुद्दा उही हो। आज पनि तपाईँको महिलालाई हेप्ने, महिलालाई हिंसामा बनाउने प्रारूपहरू फरक भएका छन्। हिजो तपाईँ जस्तै बेचबिखन पनि महिलाको ठुलो मुद्दा हो, किशोरीहरूको बेचबिखनको कुरा गर्दा हिजो यहाँबाट बम्बईमा लगेर छोरीहरूलाई बिक्री गर्थ्यो भने अहिले पढे लेखेका पासपोर्ट होल्डर छोरीहरूलाई पुरै म तिमीलाई चाहिँ गल्फ मुलुकहरूमा अथवा इजरायलमा काहीँ लगेर चाहिँ यस्तो राम्रो काम लगाइदिन्छु भनेर त्यहाँ लगेर प्रस्टिट्युसनमा चाहिँ गरिदिने। अहिले चाहिँ अर्को ढङ्गले प्रारूपहरू, तौर तरिकाहरू फेरबदल गरेर फेरि पनि उही बेचबिखनमै पारिरहेको अवस्था छ, यौन हिंसा नै गरिरहेको अवस्था छ। यसरी प्रारूपहरू चेन्ज भएका छन्, दलालहरूका मनस्थितिहरू चेन्ज भएका छन्, तर आखिर प्रक्रिया भनेको बेच्ने नै हो। मैले एउटा उदाहरण मात्रै बताएको नि, यस्तै गरेर अरू सबै प्रक्रियाहरूमा रहेको छन्। त्यसले गर्दा ट्रिट गर्ने कुरा पनि अब फरक ढङ्गले जानु पर्यो। हिजोको प्रक्रियामा चाहिँ हामीले त्यही विषयलाई कुरा गर्थ्यौँ, तल चेलीबेटीलाई मात्रै चाहिँ यो गर्नुपर्छ भन्थ्यौँ। अहिले त्यो अवेरनेस गर्ने प्रक्रिया पनि निरन्तर भइरहनुपर्छ। तर अहिले भनेको राज्यले फर इक्जाम्पल अहिले मैले भनेकै इक्जाम्पलमा कुरा गर्छु, आज त्यहाँ त्यो मुलुकमा भएको राज्यको चाहिँ दूतावास एम्बेसीमा चाहिँ त्यहाँ सबभन्दा बढी हिंसामा पर्ने भनेको महिलाहरू यहाँ काम गर्न आउने। त्यस कारणले यो एम्बेसीको एउटा कार्यक्रम चाहिँ महिलाहरूलाई कसरी हिंसामुक्त वातावरण बनाउन सकिन्छ र त्यो चाहिँ जुन चाहिँ तपाईँको चाहिँ त्यो म्यान पावर लगायत चाहिँ उहाँहरूसँग हाम्रो एग्रिमेन्ट भएको हुन्छ, त्यो एग्रिमेन्टमा महिला हिंसा अन्त्यका लागि कस्ता कस्ता कार्यक्रमहरू छन्, अलिक फरक ढङ्गले चाहिँ नि अहिले हामी जानुपर्ने जरुरी हुन्छ। लगायत अब ठुलो कुरा चाहिँ म के भन्छु भने सबै कुराको अन्त्य भनेको चाहिँ आर्थिक सम्पन्नता, आर्थिक रूपमा सशक्तता नै हो। हुन त आर्थिक सशक्तता हुने बित्तिकै यो हुन्छ त्यो पनि होइन, तर के हुन्छ भन्दा धेरै जसो महिलाहरू हिंसामा परेको आज यसले के गर्छ र, कमाउने होइन, घरको मालिक यो होइन, ए अहिले मालिक आउनुहुन्छ अनि त्यस पछाडि यो कुखुरा बाख्रा बेच्ने भन्ने समाजबाट आएका हामी।
किन
अहिले पनि छोरीले जाने नकमाउने हुने बेलासम्म त खास केही हुँदैन।
हामीले सानैदेखि चाहिँ भोलि चाहिँ छोरीले चाहिँ
त्यस कारणले आजका छोरीहरू केही समय पछाडि उद्यमशील बनुन्। भोलि गएर मेनुका थापाले चाहिँ भक्तपुरमा एउटा राम्रो खालको चाहिँ कुनै एउटा कम्पनीको स्थापना गर्नुभएको होस् त, 20 जना किशोरीहरूलाई काम दिनुहोस् त, पछि मेनुका थापा चाहिन्छ हामीलाई।
होइन, हामीले पक्कै पनि शर्मिला जस्ता व्यक्तित्वहरूलाई चाहिँ अझै देशले जन्माउन आवश्यक छ र अझै जन्माउँछ भन्ने हो। अब मेनुकाजी, तपाईँले यो यति धेरै छोरी भएर काम गर्दै गर्दा तपाईँको घर, समाज अनि परिवारले तपाईँलाई कसरी हेर्छ अहिले यो नेतृत्वमा आउँदै गर्दा? घर, परिवार, समाजको दृष्टिकोण चाहिँ तपाईँप्रति के छ?
घर समाजभन्दा पनि जुन मेरो फ्यामिली हुनुहुन्छ होइन, मेरो फ्यामिली चाहिँ म हरेक सेक्टरमा गए पनि, जुन सेक्टरमा गएर काम गरे पनि एउटा ट्रस्ट भन्ने हुन्छ होइन, एकदम ट्रस्ट गर्नुहुन्छ। किनभने उहाँहरूलाई विश्वास छ नि त, जे काम गर्छु म राम्रोकै लागि गर्छु होइन, म्यामले भन्नुभएको जस्तो होइन। अब जहिले कलेज जानुपर्छ बिहान होइन, खाजा खानु पर्यो, गाडी भाडा नै चाहियो, लाजै लाग्छ क्या अब जहिले पैसा माग्नु भन्दाखेरि होइन।
एक्ज्याक्टली।
अब म पैसा दिन आज एक दिन मागेँ, भोलि दुई दिन मागेँ होइन, ठिकै छ, 3-4 दिन दिन्छ, लगातार माग्नु त फल्दैन नि त पैसा त, उहाँहरूले पनि कहाँबाट टिपेर ल्याउनु होइन। त्यो भएको भएर पनि एउटा यो त्यो पनि प्रब्लम छ होइन फ्यामिलीमा। अब सोसाइटीको चाहिँ के हो भनेदेखि मैले पोजिटिभ नै काम गरिरहेको छु भनेदेखि पनि, राम्रै काम गरिरहेको छु भने एउटा न एउटा अब पोजिटिभ कुरा गर्ने दुईजना हुनुहुन्छ भने नेगेटिभ कुरा गर्ने त्यहाँ चारजना हुनुहुन्छ क्या। त्यस्तो छ क्या समाज भनेको। घरले फ्यामिलीले जति सपोर्ट गरे पनि सोसाइटीले नराम्रै बनाइदिन्छ क्या। मैले अब यहाँ आएर यति इन्टरभ्यू दिएँ नि होइन, अब म एकछिन घर ढिला गएँ भने ए गङ्ग छोरी त उस त्यस बेला गएको होइनस्, यस बेला हो घर आउने, कहाँ गएर आएको, के गरेर आएको, यस्तो यस्तो क्वेसनहरू हुन्छ क्या। मेरो मम्मीको नाम गङ्गादेव थापा हो, सो मैले भने होइन, यस्तो यस्तो खालको नकारात्मक सोचहरू नि हुन्छ मान्छेमा, सबै पोजिटिभ हुनुहुन्छ भन्ने पनि छैन।
भनेको घरमा राम्रो सपोर्ट भए तापनि समाजको कारणले गर्दा हामी कता कता सक्षम छोरी होइन कि सक्दैनन् कि भन्ने फिल बनाइदिन्छ भन्ने हो।
सक्दैन हजुर।
अब अन्तिममा छौँ हामी। अब त्यसो भए छोरीले के गर्नुपर्छ त सक्षम छोरी बनाउन आफू र समाजका हरेक छोरीहरूलाई?
सक्षम छोरी आफूलाई सक्षम बनाउनलाई चाहिँ पहिला सुरुमा किशोरीले आफैलाई नै सक्षम बनाउनु पर्यो। म सक्छु, म के गर्न सक्छु, आफूमाथि कन्फिडेन्ट डेभलप गर्नु पर्यो होइन। अर्को के हो भनेदेखि समाजले परिवारले जस्तो सुकै रूपमा हेरे पनि म पनि पुरुष सरहकै हो, मैले पनि उनीहरूले जे काम गर्न सक्छु म पनि सक्छु होइन। अनि त्यति मात्र नभएर चाहिँ हामीले मात्र त गर्न सक्दैनौँ होइन। अब जहाँ धेरै खालको इन्स्टिट्युटहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि हामी किशोरीहरू छोरीहरूको लागि केही काम गरिदिनु पर्यो। प्रोग्रामहरू जुन क्वालिटी एजुकेसनहरू त्यो प्रोभाइड गरिदिनु पर्यो, अवेरनेस प्रोग्रामहरू पनि गरिदिनु पर्यो, कन्फिडेन्ट बिल्डअप क्लासहरू पनि गरिदिनु पर्यो। अनि महिला हामी किशोरी छोरी सशक्तिकरण जुन प्रोग्राम क्लासहरू हुन्छ नि त्यो पनि आवश्यक रूपमा गराइदिनु पर्यो। त्यति भयो भने चाहिँ मलाई जहाँसम्म लाग्छ हामी सक्छौँ, अहिले पनि सक्छौँ, नसक्ने होइन, झन् सक्छौँ।
सबैले सक्छ होइन।
हजुर, सबैले सक्छ।
तपाईँको हामी अन्तिममा छ। अब हजुरलाई चाहिँ विशेष यो लामो अनुभवलाई हामीले अहिले तीन तहको सरकार पनि पाएका छौँ। विशेष हामीलाई आफ्नो स्थानीय तह, प्रदेश तह, त्यसपछि हामी सङ्घीय स्तरमा छौँ। अब सक्षम छोरी बनाउन अर्थात् ठ्याक्कै भन्नुपर्दा तपाईँ जस्तै सबै छोरीहरू बनाउन चाहिँ स्थानीय सरकार अथवा सङ्घीय सरकारले के गर्नुपर्छ?
एक्ज्याक्टली मेनका बहिनीले भन्नुभयो जस्तो पहिलो त छोरीहरू आफैमा आत्मबल बढ्नुपर्छ। More than half of the population of the country, around 52% चाहिँ महिलाहरू छ। 52% महिलाहरू आजको छोरी भोलिको महिला हो। त्यो मान्छेहरूलाई सशक्त बनाएनौँ, उनीहरू बलियो भएनन्, उनीहरू चाहिँ अर्निङमा गएनन्, उनीहरूको दिमागमा चाहिने सबै कुरा क्ल्यारिटी भएन, उनीहरूले पुरुष सरको काम गरेनन् भने देशको जिडिपीमै फरक आउँछ। यहाँ एकछिन महिलाको लागि माया नगर्नुहोस् कि छोरीको लागि पनि माया नगर्नुहोस्। आधीभन्दा बढी जनसङ्ख्यालाई त्यहाँ राखेर हामी कुन विकासमा जाँदैछौँ? के समृद्ध नेपाल, के सुखी नेपाली हुन्छ? त्यस कारणले सिँगे जनताको आधी जनसङ्ख्याको कसरी चाहिँ हामीले उनीहरूको विकास गर्ने प्रक्रियाहरू लिएर आउने, कार्ययोजना कसरी बनाउने भनेर तपाईँले भन्नुभएको जस्तो तिनै सरकारका तिनै तहमा चाहिँ नि विभिन्न योजनाहरू बनाउनु पर्यो। त्यो योजनाहरूमा किशोरीहरू फोकस गरेर स्पेसिफिक कार्यक्रमहरू लिएर आउनु पर्यो। सरकारले जहिले पनि जुन पनि कार्यक्रम गर्छ त्यसले मात्रै चाहिँ सरकारलाई सहयोग गर्ने काम चाहिँ गैर सरकारी सङ्घ संस्थाहरूको हो। म महासङ्घको अध्यक्ष हुँदा जहिले पनि सरकारको हामी विरोधी होइनौँ, हामी चाहिँ नि साझेदारी हौँ, खबरदारी गर्ने हौँ, खबरदार पनि गर्ने हौँ, साथै साझेदारी भनेको सहयोग पनि गर्ने हौँ। र हामी जस्तो तपाईँहरू जस्तो चाहिँ मिडियाले, गैर सरकारी सङ्घ संस्थाले, यो एसडिजीको चाहिँ उसले पनि, एसडिजी यो स्टुडियोले पनि र संस्थाले पनि यही काम आज गरिरहेछ कि किशोरी बहिनीहरूलाई अगाडि ल्याउँ भनेर। यस्ता खालका धेरै कार्यक्रमहरू गैर सरकारी सङ्घ संस्थाहरूले पनि सहयोगका लागि चाहिँ ती कार्यक्रमहरूमा हातमा दिनु पर्यो। र सबभन्दा अब्सट्याकलको पार्ट भनेको हाम्रो समाज छ। छोरीलाई पर्टिकुलर लिएर हेर्ने हो भने सामाजिक दृष्टिकोण छ, सोसियल नर्म्स एन्ड भ्यालुजहरू छ, मूल्य मान्यताहरू छ, हाम्रो धर्म संस्कृति छ। यसो भएको हुनाले कहिलेकाहीँ त हामीले पूजा पण्डित गर्ने पण्डितहरू भयो, धामी झाँक्रीहरू भयो। साँच्चीकै धामी झाँक्रीको कारणले नै आज छाउपडीहरू चाहिँ धामी झाँक्री कहाँ हेर्न जान्छन्, छाउपडी भएकोले गर्दा तेरो घरमा यस्तो भयो, भैँसी ब्याउँदैन, गाई बस्तुले दुध दिँदैन भनेपछि अब आपत परेन। त्यस कारणले सबै तह तबकालाई धामी झाँक्री, पण्डित, पुजारी सबैसँग पनि बसेर छलफल बहस गर्नु पर्यो। सुरक्षित अवस्था, व्यवस्थाको अवस्था हुनु पर्यो कि चाहिँ हाम्रा प्रहरी सुरक्षा निकायहरू सबैतिरबाट चाहिँ एउटा सुरक्षित वातावरण भयो भने के छोरा के छोरी हामी एकदम राम्ररी काम गर्न सक्छौँ।
ओके,
र हाम्रो देशको चाहिँ आधीभन्दा बढी जनसङ्ख्या भित्र पर्ने छोरीहरूले यो मुलुकको समृद्धिमा, यो मुलुकको चाहिने स्तरोन्नतिमा ठुलो टेवा पुर्याउन सक्नुहुन्छ,
पुर्याएकी छिन्, पुर्याउँछिन्।
पुर्याइरहेकी छिन्, पुर्याउन सक्नु पनि हुन्छ।
पक्कै पनि दर्शकबिन, यो कार्यक्रमको मूल मोटो पनि हामी सँगसँगै भन्ने अवधारणामा लागेका छौँ। अघि हामी विशेष छलफल गरेका थियौँ यहाँनिर सक्षम छोरी कार्यक्रममा एकजना छोरा मान्छेले कार्यक्रम किन चलाइरहेको छ भन्ने तपाईँलाई जिज्ञासा पनि हुनसक्छ। हाम्रो बुझाइ र हाम्रो सोचाइ पनि त्यही हो। जबसम्म सक्षम छोरी बनाउनका लागि एकजना छोरा मान्छेको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ भन्ने कुरा पनि हामी हाम्रो दुईजना आजको आमन्त्रित गेस्टहरूबाट तपाईँले बुझिसक्नुभयो। यहाँ दुवैजनालाई विशेष धन्यवाद दिन चाहन्छु।
Thank you.
यहाँलाई पनि धेरै धन्यवाद, हामीलाई यो मौका दिनुभयो।
हस्।
दर्शकवृन्द, हामीले आजको यो कार्यक्रम सुने पश्चात तपाईँहरूको मनमा मस्तिष्कमा केही खुल्दुली, केही जिज्ञासा, केही प्रतिक्रिया आएको छ होला, पक्कै पनि हामीले महसुस गरेका छौँ। त्यो जिज्ञासा, त्यो तपाईँसँग भएको प्रतिक्रिया हामीलाई स्क्रिनमा देखाएको इमेल एड्रेसमा हामीलाई प्रेषित गर्नुहोला र हामीले केही सुधार गर्नुपर्ने या हामीले केही अन्य व्यक्तिबाट बुझ्नुपर्ने केही कुरा भएछन् भने पनि हामीलाई इमेल एड्रेसबाट पठाउन सक्नुहुनेछ। यति भन्दै आजको यो कार्यक्रमबाट म निरज न्यौपाने बिदा हुन चाहन्छु। नमस्कार।